इन्द्रेणी।
अनि यो आन्द्रा सुन्ने पानी भरे, अनि त्यो हुँदा हुँदै प्रेसर एकदम हाई भइदिएर यो आँखा देख्दिनँ, आँखा गयो नसै छिन्यो। छटपटिन्छु, रुन्छु, कराउँछु, त्यही नदुख्ने औषधि खाएको भए पनि बाँच्नुपर्छ।
कति धेरै पोल्छ खुट्टामा, त्यही भएर अस्ति पनि औषधी लाउँछु भन्दा मैले फिनेल लगाएको रहेछ, तर डिटोल लाउनु पर्ने रहेछ।
डिटोल लाउनु पर्ने थाहा नभएर फिनेल लाउनु भयो?
हजुर।
ल सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी।
चन्दा उठाएर पनि नभ्याएर नसकेर आज टिचिङमा भर्ना भएका छन् उनी, होइन। खुट्टै काट्न पर्ने स्थिति भएको कारणले हामीले केही सहयोग इन्द्रेणी कार्यक्रममा हामीले पाउँछौँ कि।
के कारणले त्यस्तो भएको रहेछ खुट्टा?
उनको सानो घाउदेखि नै यस्तो भएको।
तर यहाँ छाती चिरिकन छोराको काम ज्यादा भारी बोक्नु हुँदैन।
छातीको अपरेसन गरेको?
छातीको अपरेसन गरेको, दबाई खानुपर्छ।
विदेशमा भए पनि हाम्रो नेपाली कुकुरहरूलाई त्यस्तो माया गरेर कुकुरहरूको पनि भोकहरू बुझेर त्यसरी पठाइदिनु भयो, त्यसको लागि चाहिँ एकदम धन्यवाद।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईँले हेर्दै हुनुहुन्छ इन्द्रेणी कार्यक्रम। कार्यक्रम इन्द्रेणीलाई यहाँले धेरै धेरै मन पराउनु भएको छ। आज भने यहाँको माझमा हामीले मनोरञ्जनात्मक कार्यक्रम नभइकन दिनदुखीका आवाजहरू यहाँहरूको माझमा प्रस्तुत गर्दै गर्न आएका छौँ। जति पनि पीडितलाई रकम छुट्याएर दिनुहुन्छ यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आज भने क्यामेरामा हुनुहुन्छ अमित कणेल, त्यसै गरी म कृष्णा बजगाई, त्यसै गरी मनमाया दिदी, त्यसै गरी आदरणीय दिदी शर्मिला दिदी पनि हुनुहुन्छ। अहिले उहाँको पीडा के कस्तो छ भनेर एकछिन हामी सोध्नेछौँ। यसरी पीडितहरू आउनुहुन्छ इन्द्रेणीमा, लौ न हाम्रा आवाजहरू पनि हाम्रा दर्शक माझ पुर्याइदिनु पर्यो, हामी बाँच्न चाहन्छौँ, हामी यसरी बिरामी भएका छौँ भनेर एकै दिनमा 30-40 जनाको बिरामीको यहाँ लर्को लाग्ने गर्दछ। हामीले तपाईँको माझमा यहाँका पीडित आवाजहरू राख्ने गर्दछौँ। नमस्कार, यहाँको शुभ नाम के हो?
सुरेन्द्र श्रेष्ठ।
सुरेन्द्र श्रेष्ठ, के भएको यहाँलाई?
म किडनी फेल भएको।
यहाँको घर कहाँ हो?
घर काभ्रे।
कति भयो मृगौला फेल भएको?
अहिले 2 वर्ष भयो।
2 वर्ष भयो। अहिले उपचार गराइराख्नु भएको छ है? कसरी उपचार गराइराख्नु भएको छ? आर्थिक अवस्था के कस्तो छ यहाँको घरमा?
आफ्नो त केही पनि छैन हैन, भयो भएको सबै सकिसक्यो। अहिले अलिअलि साथीहरूले दिएर त्यसैमा अब दबाईहरू खाने यताउति चलिरहेछ।
उहाँ को हुनुभयो?
श्रीमती हो।
तपाईँको श्रीमती, सानो बच्चा छोरा नानी बाबु हुने नि?
हजुर, मेरो छोरा हो। छोरी चाहिँ अब गाउँमै हुनुहुन्छ।
के भन्नुहुन्छ त आज इन्द्रेणीमा तपाईँ आउनुभएको छ, बारम्बार फोन पनि गर्नुहुन्थ्यो।
इन्द्रेणीमा अब यस्तो दुःख पाइरहेछ होइन, त्यही माथि अब यस्तो भइरहेछ, सहयोग गरिदिनु होला भनेर भन्नु।
हेर्नुहोस् त दर्शकवृन्द, सानो बाबु छ, म बाँच्न चाहन्छु, मलाई सहयोग गरिदिनु होला भनेर इन्द्रेणीसम्म आउनुभएको छ। उहाँको पीडा हामीले देखाइसकेका छौँ। उहाँको श्रीमती पनि साथमा हुनुहुन्छ। यदि मै मरेँ भने मेरो श्रीमती र छोराको हालत के होला भनेर उहाँले दुःख पोख्नु भएको छ। तपाईँ उहाँको श्रीमती हो?
हजुर, मेरो श्रीमान यस्तो भइरहेछ, धेरै दुःख पाइरहेको छु। अब दुइटै किडनी फेल भएको 2 वर्ष भयो। अब यहाँ धेरै मान्छेहरू पीडितहरूलाई हेरिरहनु भएको छ, सहयोग पाउँछ कि भनेर आएको।
उहाँको दुइटै मृगौला फेल छ। हामीले केही रकम दिएर उहाँलाई सहयोग गर्नको लागि हामीले सुरुवात गरेका छौँ। यहाँहरूले पनि सघाइदिनु होला भन्न चाहन्छु। उहाँलाई हामीले तपाईँले दिनुभएको रकम मध्येबाट रु 13,000 दिँदैछौँ। यहाँहरू जति पनि सहयोग गर्नुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। सुरेन्द्रजी, यो रु 13,000 छ है।
सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझ पनि सहयोग गरिदिनुहुन्छ कि भन्ने आशा छ।
दर्शकवृन्द, यस्तो अवस्था छ, उहाँ यहाँसम्म हिँड्न पनि सक्नुभएको छैन। यसरी सिलिन्डरको सहारा लिएर यहाँसम्म आउनुभएको छ। यति धेरै पीडित हुनुहुन्छ, आफू दुइटै मृगौला फेल भएको छ भनेर भन्नुभएको छ। पुनः पनि मेरो हातमा एउटा लिस्ट आएको छ, यो सहयोग रकमको विवरण मेरो हातमा छ, म पढेर सुनाउँदैछु। ललितपुर कुपन्डोल स्थित रामदाईको कुकुरको सेवाको लागि इन्द्रेणी मार्फत प्राप्त सहयोग रकमको विवरण यस प्रकार छ। अर्जुन कृष्ण र उपेन्द्र दाहाल, धादिङ बुढाथुम, हाल बेल्जियमबाट स्वर्गीय आमा खो कुमारी दाहालको आत्मशान्तिको कामना गर्दै तीन छोरा बुहारीबाट प्राप्त रकमको विवरण यस प्रकार छ। बुवा बुद्धिप्रसाद दाहाल, जेठा छोरा एमलाल अर्जुन दाहाल, बुहारी मिना दाहाल, माइला छोरा कृष्ण र बुहारी पदम कुमारी दाहाल, कान्छो छोरा रूपेन्द्र दाहाल, बुहारी सिर्जना दाहाल र छोरी सुशीलाको तर्फबाट रु 1,30,811 पठाउनु भएकोमा रु 30,000 स्टुडियो निर्माणको लागि र 20,000 इन्द्रेणीको लागि, रु 25,000 मानव सेवा आश्रमको लागि, 10,811 ललितपुर कुपन्डोलको रामदाईको कुकुरको लागि रु 10,000, 5 कन्या कमला, आयुषा, रबिना, नबिना केसी र जिया भूषालको लागि रु 2-2 हजारका दरले हामीले छुट्याएका छौँ। त्यसै गरी रु 10,000 कल्पना दाहालको आमाको उपचारको लागि भन्नुभएकोले उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूको रकम हस्तान्तरण गरेर बाँकी रु 25,000 स्नेही काखमा एक दिनको भोजनको लागि भन्नुभएको छ। ललितपुर कुपन्डोलको रामदाईको कुकुरको लागि आज हामीले रु 10,811 ल्याएका छौँ। यहाँको शुभ नाम के हो?
मेरो नाम चाहिँ राइना व्यञ्जनकार हो अनि म चाहिँ रामदाईको छोरी।
तपाईँहरूले पठाउनु भएको रकमबाट हामीले उहाँलाई 10,810 रुपियाँ रामदाईको कुकुरको सेवाको लागि हामीले दिएका छौँ। आज इन्द्रेणीसम्म यसरी सहयोग बुझ्न आउनुभएको छ, के भन्नुहुन्छ?
एकदम खुसी लाग्यो होइन, हाम्रो कुकुरको लागि भनेर बाहिर विदेशबाट यसरी माया गरेर पठाइदिनु भयो अनि एकदम खुसी लाग्यो। विदेशमा भए पनि हाम्रो नेपाली कुकुरहरूलाई त्यस्तो माया गरेर कुकुरहरूको पनि भोकहरू बुझेर त्यसरी पठाइदिनु भयो, त्यसको लागि चाहिँ एकदम धन्यवाद।
नेपालीहरूको मनै कति कमलो हुन्छ, कुकुरको सेवाको लागि पनि यसरी पैसा छुट्याउनुहुन्छ, कहिले गौशालाको गाईको लागि, कहिले दुखी पीडित भनेर धेरै धेरै यस्ता हामीले जति पनि यहाँलाई समस्या देखाउँछौँ त्यो समस्याको समाधान गर्ने एकदमै सहयोगी मनहरू हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ। पुनः पनि यहाँहरूको माझमा अझै हामीसँग एकजना पीडित आउनुभएको छ, उहाँको के समस्या रहेछ म उहाँसँग छोटो कुराकानी गर्दैछु। के समस्या हो यहाँको?
मेरो दुइटै किडनी ड्यामेज भएको।
यहाँको शुभ नाम के हो?
पवित्र देवकोटा, घर सिन्धुली।
कहाँ हो घर? सिन्धुली घर हो। कति भयो मृगौला फेल भएको?
2 वर्ष भयो।
तपाईँले कसरी अहिले उपचार गराइराख्नु भएको छ?
यहाँ जग्गा थियो अलिअलि, अनि जग्गा बेचेर अहिलेसम्म गर्दै थिएँ। अब त एकदम सक्दै नसक्ने भएर अनि इन्द्रेणीमा आएको।
दुवै मृगौला फेल भएकी पवित्रा देवकोटाको लागि इन्द्रेणी मार्फत सहयोग आएको रकमको विवरण म पढेर सुनाउँदैछु। कामी शेर्पा, श्रीमती पासाङ, डिकी शेर्पा र सपरिवार सोलुखुम्बु नाम्चे हाल अमेरिकाबाट बाढी पहिरो स्टुडियो दीक्षा तामाङ, हेमराज कठायत लगायतलाई पठाउँदा रु 3000 पवित्रा देवकोटाको लागि हामीले आज यहाँ ल्याएका छौँ। के भन्नुहुन्छ तपाईँको लागि यसरी कामी शेर्पा दाईले यसरी सहयोग गर्नुभएको छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
कस्तो छ तपाईँको घरको अवस्था उपचार गराउनको लागि?
उपचार गर्ने त अब अवस्था एकदमै नाजुक भए भएर म यहाँ आएको। मेरो आमा मात्रै हुनुहुन्छ,
यहाँको बिहे भयो या भएन?
छैन भएको। बुवाले त छोडेर हिँड्नु भएको,
अझै बुवाले छोडेर हिँड्नुभयो, कहाँ हुनुहुन्छ पत्तो छ कि छैन?
बुवाले अर्कै आमा लिएर हिँड्नु भएको।
बुवाले छोड्नुभयो, तपाईँको पनि दुवै मृगौला फेल भयो घरमा,
मेरो मृगौला फेल भएर चाहिँ मेरो बुवाले छोडेर हिँड्नु भएको।
त्यसपछि पत्तै छैन बुवाको है।
छैन अब केसहरू मान्छेलाई खोज्न त लगाइरहेको छु, तर उसले हेर्दैन।
हेर्नुहोस् त दर्शकवृन्द, आफू यसरी बिरामी भइसकेपछि बुवाले छोडेर जानुभएको पीडा पनि छँदैछ, त्योभन्दा पनि अझै दुवै मृगौला फेल भएर उहाँ धेरै पीडित भएर इन्द्रेणीसम्म मलाई बचाइदिनु पर्यो भनेर आउनुभएको छ पवित्रा देवकोटा। उहाँलाई सघाइदिन पनि विनम्र अनुरोध गर्दछौँ। हेर्नुहोस् त उहाँको यस्तो समस्या छ, पेटमा फिस्टुला, यसरी मृगौला डायलिसिस गर्नको लागि यसरी आउनुभएको छ। उहाँको नाममा आएको रु 3000मा हामीले फेरि 5000 थपेर रु 8000 पुर्याइदिएका छौँ। यो रु 8000 छ है तपाईँको लागि। के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद छ इन्द्रेणीलाई।
यदि तपाईँलाई कसैले सहयोग गर्न चाहनुभयो भने फोन नम्बर भनिदिनुहोस् न है।
9860299100।
यहाँको शुभ नाम के हो?
मेरो तिलकबहादुर मगर।
तिलक बहादुर बगर पनि यसरी इन्द्रेणीसम्म आउनुभएको छ। यहाँको समस्या के हो?
मेरो चाहिँ यो नाकभित्र चाहिँ मासु पलाएर 1 वर्ष भयो। अनि अब म चाहिँ सोलुखुम्बुबाट आएको। अनि मेरो अब त्यही त हो, पहाडमा जन्मिएको मान्छे होइन। अब आर्थिक अवस्था अब हल्का पैसा सिद्धियो होइन। मेरो अपरेसनको लागि चाहिँ आर्थिक अवस्थाले पुगेन होइन। अनि एकजना सरले चाहिँ त्यहाँ इन्द्रेणीमा जानु भनेर चाहिँ भन्नुभयो। अनि आज चाहिँ इन्द्रेणीमा आउने मौका पाएँ होइन।
कहिले हो यस्तो भएको तपाईँलाई?
मेरो 1 वर्ष भयो टिचिङमा गएको थिएँ। अनि उहाँले चाहिँ पहिला सिटी स्क्यान गर्नुपर्छ, अनि त्यसपछि तपाईँको अपरेसन गर्नुपर्छ भन्नुभयो होइन। अब अपरेसन गर्नु लागि मसँग आर्थिकले अलिकति छैन होइन।
कति रकम भयो भने यहाँको अपरेसन सफल हुन्छ?
अब उहाँले चाहिँ अब 60-70 हजार समथिङ त्यस्तै लाग्छ होला भन्नुभयो होइन डाक्टर साहबले।
60,000 तपाईँको उपलब्ध भयो भने उपचार सफल हुन्छ भन्नुभएको छ है।
हजुर हजुर हजुर।
घरमा को को हुनुहुन्छ?
मेरो घरमा अब मम्मी चाहिँ हुनुहुन्न, 80-90 वर्षको बाबा हुनुहुन्छ। अनि अब म छु, अनि छोरी छ, अनि मेरो श्रीमती।
मेरो यो भित्र चाहिँ मासु पलाएर सर होइन, अनि एकदम गाह्रो भइरहेछ। अनि अब श्रीमती त्यही ज्यामी कामतिर।
तिलक बहादुर बगर उहाँको नाकको समस्या रहेछ, नाकमा मासु पलाएको, अपरेसन गर्नको लागि रु 60,000 भयो भने मैले सफल उपचार पाउनेछु भनेर भन्नुभएको छ। उहाँ सोलुखुम्बुबाट आउनुभएको छ। उहाँको लागि हामीले रु 6,000 दिएका छौँ।
सम्पूर्ण इन्द्रेणीको आयोजक टिमलाई हामी जस्ता पीडितहरूलाई यहाँहरूले सहयोग गरिदिनु भएछ र देश विदेशमा जति पनि रहनुभएका सम्पूर्ण सहयोगदाताहरूले इन्द्रेणीलाई नि सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यहाँको शुभ नाम के हो?
मेरो भूमिसरा विक हो। हाल मेरो घर बर्दिया जिल्ला 12 बर्दिया वार्ड नम्बर 6। अनि ऊ बच्चाको समस्या परेको कारणले अनि अपरेसनै गर्नुपर्ने भएकोले, आर्थिक कमजोरी भएकोले आज झङ्कर सुनार।
हजुरको नातिको नाम के हो? झङ्कर सुनार है।
हजुर हजुर, त्यो कारणले आर्थिकको कमी भएको कारणले हामीले चन्दा उठाएर पनि नभ्याएर नसकेर आज टिचिङमा भर्ना भएका छन् उनी होइन। खुट्टै काट्न पर्ने स्थिति भएको कारणले हामीले केही सहयोग इन्डियनी कार्यक्रममा हामीले पाउँछौँ कि केही।
के कारणले त्यस्तो भएको रहेछ खुट्टा?
उनको खै सानो घाउदेखि नै यस्तो भएको, अहिले भर्खर 1 महिना भयो।
एक महिनाको है।
हजुर हजुर, खुट्टै काट्नुपर्ने स्थिति आएको कारणले हामीसँग आर्थिकै कमीले हामी यहाँसम्म पुग्यौँ।
अहिले कुन हस्पिटलमा हुनुहुन्छ?
टिचिङमा। हजुर हजुर, टिचिङमा।
टिचिङमा हुनुहुन्छ। खुट्टा अब काटेर फाल्यो भने घाउ बल्झिनबाट रोकिन्छ भनेको छ डाक्टर।
हजुर हजुर हजुर, यही आशा छ हामीलाई।
यहाँको नाति झङ्कर सुनारको खुट्टामा अलिकति घाउ भएर पछि बिस्तारै बिस्तारै त्यो घाउ बल्झिँदै गएर खुट्टामा ठुलै घाउ भएर अब काटेरै फाल्नुपर्छ भनेर डाक्टरले भन्नुभएको छ। अब त्यो उपचार गर्न कति जति सहयोग जुट्यो भने सफल भइन्छ?
हामीलाई लगभग अझै लमसम 1.5-2 लाख चाहिन्छ म्याम। केही गरेर त्यो बच्चा मात्रै बचाउन पाए पनि, त्यो खुट्टा काटे पनि, बच्चाको मुख देखेर पनि हामी सन्तोष हुन्छौँ कि।
कति वर्षको बच्चा?
14 वर्ष।
बर्दियाबाट आउनुभएकी पीडित झङ्कर सुनारको हजुरआमा यहाँ आएर मेरो नातिलाई बचाइदिनु पर्यो भनेर भन्नुभएको छ। खुट्टा काटेर नै फाल्न पर्ने 2 लाख जति पैसा सङ्कलन भयो भने बाबुको उपचार हुन्छ भनेर भन्नुभएको छ। यहाँको लागि तपाईँले पठाउनु भएको रकमबाट रु 10,000 हामीले दिएका छौँ।
हजुर, thank you so much.
आज इन्द्रेणी मार्फत के भन्नुहुन्छ दिदी?
हजुर धन्यवाद। हामी इन्डियनी कार्यक्रमलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
यहाँको शुभ नाम के हो?
नवीन बहादुर शाही,
घर कहाँ हो?
घर पश्चिम बाजुरा जगन्नाथ गाउँपालिका, वार्ड नम्बर 5।
यहाँको समस्या के हो?
मेरो समस्या दुइटै मृगौला फेल भएर हजुर समस्या सानो सहयोगको लागि अपिल गर्नको लागि आएको।
डायलिसिस यतै गराइराख्नु भएको छ कि कता?
हजुर, वीर हस्पिटलमा।
अहिले भने बाजुराका मृगौला पीडित नवीन साईको लागि इन्द्रेणी मार्फत प्राप्त रकमको विवरण यस प्रकार छ। बाजुरा जिल्ला बुढी नन्दा नगरपालिका 5 का श्री जयबहादुर मल्लको पहलमा भारतको मुम्बईमा बस्दै आउनुभएका सहयोगी मनहरूबाट सङ्कलन गरी पठाएको रकमको विवरण यस प्रकार छ। दिपेन्द्र सिंह जगन्नाथ गाउँपालिका 4 उहाँले रु 800 पठाउनु भएको छ। नेत्र राहुल अछाम मङ्गलसेन रु 800 पठाउनु भएको छ। मिनबहादुर साई अछाम कमल बजार उहाँले 800 पठाउनु भएको छ। त्यसै गरी हर्कबहादुर साई कैलाली बढीगाउँ उहाँले 800 पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी रमेश बहादुर विष्ट अछाम रु 800 पठाउनु भएको छ। भरत विष्ट अछाम बन्नातोली रु 800 पठाउनु भएको छ। सागर साई जगन्नाथ गाउँपालिका 3 उहाँले रु 1600 पठाउनु भएको छ। त्यसै गरी गजेन्द्र नेपाली जगन्नाथ गाउँपालिका 4 उहाँले 800 पठाउनु भएको छ। त्यसै गरी कुस्मेर साई जगन्नाथ गाउँपालिका 3 उहाँले 1600 पठाउनु भएको छ। शेरबहादुर जेठारा बुढीनन्दा नगरपालिका उहाँले 800 पठाउनु भएको छ। प्रेम राहुल बन्नातोली 12 उहाँले 800 पठाउनु भएको छ। त्यसै गरी जीवन सिंह बाजुरा छेडेदह गाउँपालिका उहाँले 800 पठाउनु भएको छ। त्यसै गरी गम्भीर मल्ल बुढीनन्दा गाउँपालिका उहाँले 800 पठाउनु भएको छ। पूर्ण थापा बुढीनन्दा नगरपालिका उहाँले 800 पठाउनु भएको छ। त्यसै गरी लली विक बुढीनन्दा नगरपालिका उहाँले रु 800 पठाउनु भएको छ। हमबहादुर मल्ल बुढीनन्दा नगरपालिका उहाँले 1600 पठाउनु भएको छ। लोकेन्द्र मल्ल बुढीनन्दा नगरपालिका उहाँले 800 पठाउनु भएको छ। दिनेश गिरी जगन्नाथ गाउँपालिका उहाँले 800 पठाउनु भएको छ। पवन परियार पचाल झरना गाउँपालिका उहाँले 800 पठाउनु भएको छ। त्यसै गरी टेकराज गिरी बुढीनन्दा नगरपालिका उहाँले 1040 पठाउनु भएको छ। अभिलाल खत्री जगन्नाथ गाउँपालिका रु 800 पठाउनु भएको छ। अर्जुन खत्री जगन्नाथ गाउँपालिका 4 उहाँले रु 240 पठाउनु भएको छ। चरित्र खत्री जगन्नाथ गाउँपालिका उहाँले 800 पठाउनु भएको छ। दिपेन्द्र विक बुढीनन्दा नगरपालिका उहाँले 320 पठाउनु भएको छ। बलबहादुर विक बुढीनन्दा गाउँपालिका उहाँले 800 पठाउनु भएको छ। सुरिन्द्र धराला जगन्नाथ गाउँपालिका उहाँले 800 पठाउनु भएको छ। कविराज साई जगन्नाथ गाउँपालिका उहाँले 800 पठाउनु भएको छ। गोविन्द्र नेपाली जगन्नाथ गाउँपालिका उहाँले 800 पठाउनु भएको छ। जयबहादुर भण्डारी जगन्नाथ गाउँपालिका उहाँले 800 पठाउनु भएको छ। त्यसै गरी जसबहादुर मल्ल बुढीनन्दा नगरपालिका छठीकोट उहाँले रु 4000 पठाउनु भएको छ। भूमिन्द्र बजगाई कैलाली जानकी 6 उहाँले रु 800 पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
जति पनि पठाउनु भएको छ यो सहयोग पठाउनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी इन्द्रेणीको तर्फबाट। त्यसै गरी कमलबहादुर शाही दैलेख 820 उहाँले 800 पठाउनु भएको छ। चित्रबहादुर शाही दैलेख 820 छ, उहाँले 800 पठाउनु भएको छ। प्रेमराज पुरी दैलेख 820 उहाँले 800 पठाउनु भएको छ। कमल विक अछाम भानाकोट रु उहाँले 800 पठाउनु भएको छ। परवीन सिंह बझाङ उहाँले रु 1600 पठाउनु भएको छ। विष्णु नेपाली जगन्नाथ गाउँपालिका उहाँले 800 पठाउनु भएको छ। रङ्ग जेठारा बुढीनन्दा नगरपालिका उहाँले 800 पठाउनु भएको छ। प्रदीप मल्ल बुढीनन्दा नगरपालिका उहाँले 800 पठाउनु भएको छ। बुद्ध मल्ल बुढीनन्दा नगरपालिका उहाँले 800 पठाउनु भएको छ। मोहन मल्ल बुढीनन्दा नगरपालिका 800 पठाउनु भएको छ। छत्र सिंह जगन्नाथ गाउँपालिका उहाँले 800 पठाउनु भएको छ। अजलाल विष्ट जगन्नाथ गाउँपालिका उहाँले 800 पठाउनु भएको छ। त्यसै गरी तारा खाती जगन्नाथ गाउँपालिका उहाँले 800 पठाउनु भएको छ। महेन्द्र मल्ल बुढीनन्दा नगरपालिका 800, लली विक बुढीनन्दा नगरपालिका 800, कलङ ढोली जगन्नाथ गाउँपालिका 800, बुढीनन्दा नगरपालिका मस्टा सहकारी संस्था अलुवा रु 3200 पठाउनु भएको छ। त्यसै गरी देव खत्री जगन्नाथ गाउँपालिका 440, हरिश परियार दैलेख 800, जसबहादुर शाही जगन्नाथ गाउँपालिका 800, तपेन्द्र भण्डारी जगन्नाथ गाउँपालिका 800, कक कामी जगन्नाथ गाउँपालिका 1600, नवीन बोहरा बुढीनन्दा गाउँपालिका उहाँले 800, विजय भण्डारी जगन्नाथ गाउँपालिका उहाँले 480, अर्जुन परियार कालीकोट थिर्पू उहाँले 480, त्यसै गरी गोर्खबहादुर बोगटी जगन्नाथ गाउँपालिका उहाँले 320, त्यसै गरी परोजन खत्री जगन्नाथ गाउँपालिका उहाँले 480 पठाउनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी विशाल परियार जगन्नाथ गाउँपालिका उहाँले 800 पठाउनु भएको छ। देवेन्द्र कडारा बुढीनन्दा गाउँपालिका उहाँले 800 पठाउनु भएको छ। बुढीनन्दा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष बुद्धबहादुर मल्लको नेतृत्वमा संस्थाका पदाधिकारीबाट सङ्कलित रकम रु 8000 गरी जम्मा 70,000 पठाउनु भएकोमा रु 5000 इन्द्रेणीको लागि राखेर रु 65,000 पीडित नवीन शाहीको लागि दिनुहोला भन्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आज हामीले नवीन शाहीको लागि तपाईँहरूले पठाउनु भएको रकम रु 65,000 उहाँलाई हामी हस्तान्तरण गर्दैछौँ। जति पनि सघाउनु भयो धेरै धेरै धन्यवाद छ उहाँलाई। नवीनजी, के भन्नुहुन्छ आज यसरी तपाईँको नामबाट यति धेरै सहयोग आएको छ, बढी जसो अछाम, दैलेख, कैलाली, बाजुरा हुँदै धेरै ठाउँबाट तपाईँले सहयोग आएको छ, के भन्नुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मलाई सहयोग गर्नुभएकोमा उहाँहरूले।
बाजुरा कोत्रीका दुवै मृगौला पीडित नवीन शाहीको लागि यसरी सहयोग पठाउनु हुने तपाईँ जति पनि भगवान रूपी दर्शकहरूमा धेरै धेरै धन्यवाद छ। तपाईँको साथमा आउनुभएको उहाँ को हुनुहुन्छ?
मम्मी
आमाले के भन्नुहुन्छ, मृगौला अब प्रत्यारोपण कसरी गर्ने, के गर्ने?
आमाले म दिन्छु, मेरो छोरा बचाउँछु भनेर उहाँले भन्नुभएको छ।
आमाले तपाईँले मृगौला दिन चाहनुहुन्छ तर आर्थिक छैन है, के भन्नुहुन्छ आमा, छोराको दुवै मृगौला फेल भएको छ,
आर्थिक नपुगेर हजुर।
नराम्रो लाग्यो त दिन लागे, नत्र के मगन के बढी छियो के क्या छोरो बाँचला म बरु जे भए हुन्छ भनिकन मैले दिन लागेकी छौँ। 4 महिना भइगयो आया, अझ यस्तै मात्रै बसेकै छौँ, सहयोग छैन, समाचार छैन, कहीँबाट आफ्नो आर्थिक केही छैन। अब सबैबाट सहयोग हुन्छ भन्यौँ र बचाउँला छोरो भनिकन आयो कि अरू के छ हाम्रो। अब त्यही बम्बईबाट केटाकेटी 5 हुन्, 3 छोरा, यो माइलो हो, 2 छोरी, दुवै मृगौला।
कति छोराछोरी छन्? माइलो छोराको दुवै मृगौला फेल भयो।
पहिला अपरेसन अरिया थियो, एक पहिला किडनीमा ऊ थियो, पत्थरिया फालेको हो, अहिले 5 वर्ष भयो, एक गइहाल्यो सफाइकन।
के को अपरेसन गर्नुभएको थियो? त्यसैको असरले पछि फेल हुन गयो है मृगौला।
फेल हुन गयो। यो सिकिस्तै थियो, इमर्जेन्सी कोठीमा राखेको हो, अहिले डायलिसिसले बचाएको छ, मृगौलो नदिँदासम्म बिरामी छ बाबा।
घरको अवस्था कस्तो छ?
घरको अवस्था के छ, घरको अवस्था भइदिए दुनियाँ बोलाउन आउँ क्या, घरको अवस्था भएन त दुनियाँ बोलायौँ। गाविसका मान्छेले भन्नुभन्दा पनि पोल्ला बाजुराका अछामतिरका आफन्त हुने जति अब नेपाली जति सबले सहयोग गरौँला भनिकन बचाउँला भनेको।
प्रायः जसो हामीले सुदूरपश्चिमका यस्ता समस्या तपाईँहरूको माझमा देखायो भने पैसा अलि थोरै उठ्छ, तैपनि यति धेरै 800, 200, 5000, 3000 गरेर यसरी उहाँलाई 65,000 पुर्याउनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। स्वदेश तथा विदेशबाट हेर्दै हुनुहुन्छ, तपाईँले सघाउन चाहनुभयो भने त्यो माध्यम सम्पर्क नम्बर भनिदिनुहोस् न है।
9849143486 हो मेरो कन्ट्याक्ट नम्बर।
यो पठाउनेलाई के भन्नुहुन्छ नवीनजी?
उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो पैसा सङ्कलन गरेकोमा।
दर्शक पनि यति बेला हजुरहरू इन्द्रेणीमा हुनुहुन्छ, इन्द्रेणी हेर्दै हुनुहुन्छ। इन्द्रेणीमा विभिन्न दुखी पीडितहरू आउने गर्नुहुन्छ र कोही सहयोग दिने आउनुहुन्छ र कोही सहयोग लिने आउनुहुन्छ। यति बेला भने हामीसँग धेरै बिरामीहरू हुनुहुन्छ। हाम्रो आदरणीय कृष्ण कणेल दाई चाहिँ व्यस्तताका कारण पनि र उहाँको थोरै अस्वस्थताका कारण यहाँ उपस्थित हुनुभएको छैन। हामीले धेरै बिरामीहरू भएको कारणले यहाँहरूलाई अलिअलि सहज गराउँदैछौँ। आज भने मसँग फेरि अर्को एकजना बिरामी हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। नमस्कार हजुर, हजुरको नाम?
हजुर नमस्ते।
हजुर, रामबाबु श्रेष्ठ, सरलाई दिएँ हजुर।
कहाँदेखि आउनुभएको? सर्लाहीदेखि आउनुभएको। अनि हजुरको समस्या चाहिँ के, बिरामी आफै होइन नि?
बिमारी मेरो भाइ हजुर।
के भएको भाइलाई?
बाइकबाट एक्सिडेन्ट भएर त्यो बाइकको ब्रेक अगाडि लागेर चाहिँ अटोमेटिक बत्तीको पोलमा ठोकेर टाउकोमा चाहिँ ठुलो चोट लागेर टाउको चाहिँ त्यो खप्परै झिक्नुपर्ने अवस्था भएर अहिले अचेत अवस्था भएको 2 महिना भइसकेको छ। अहिले उपचार गरिरहेको छु। उपचार गर्न अलिक समस्या र अलिकति हामीलाई आर्थिक स्थिति कमजोर भएको हुनाले हजुरहरूको चाहिँ इन्द्रेणी प्रोग्रामलाई हार गुहार मागी हजुरहरूको सबैको टिमलाई चाहिँ हामीले सहयोग माग्नको लागि मैले सक्सेस भएर आज तपाईँहरूको कार्यक्रममा आएको छु।
कुन हस्पिटलमा हुनुहुन्छ?
Teaching hospital.
Teaching हस्पिटलमा हुनुहुन्छ। भाइ बिरामी हुनुहुन्छ, उहाँको चाहिँ अब टाउको अपरेसन नै गर्नुभएको छ। त्यसैले यहाँ यति बेला इन्द्रेणी कार्यक्रममा हुनुभएको छ। धेरै लाइनमा बसेर बल्ल बल्ल पालो आउँछ। इन्द्रेणीमा धेरै बिरामीहरू हुनुहुन्छ। यति बेला इन्द्रेणी कार्यक्रममा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
मैले गर्ने मेरो दाईको हैसियत र दाईको क्षमताले भ्याएसम्म मैले गरेँ उपचार। अब योभन्दा पछाडिलाई मलाई गर्न एकदम गाह्रो छ। सबैले सहयोग गरिदिनु भने मेरो तर्फबाट अपिल गर्दछु मेरो भाइ दानबहादुर श्रेष्ठलाई।
कसैले सघाउन चाहनुभयो भने हजुरको आफ्नै नम्बर पनि फोन गर्नुहुन्छ।
98 43 30 88 98 यो नम्बर हुने चाहिँ म दाई, मेरो भाइ चाहिँ बिमारी, उहाँ मेरो श्रीमती, ऊ बिमारीको भाउजू।
यति बेला हजुरको देवर चाहिँ हस्पिटलमा हुनुहुन्छ, अचेत अवस्थामा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ हजुर?
इन्द्रेणी टिम सबैजनालाई धन्यवाद। अब हामीलाई सहयोग गर्ने देशदेखि विदेश बस्नुहुने सबैलाई मेरो तर्फबाट धन्यवाद।
दर्शकवृन्द, दानबहादुर श्रेष्ठ चाहिँ बाइक एक्सिडेन्ट परेर अचेत अवस्थामा हुनुहुन्छ। अहिले उहाँको टाउको अपरेसन गर्नुभएको छ, तर उहाँको होस आएको छैन। यहाँहरूले सकेसम्म उपचार गर्नुभयो। उहाँको आर्थिक अवस्था चाहिँ अहिले कमजोर भएर अब नसक्ने भएर यहाँहरूसँग हात फैलाउँदैछु भन्नुभएको छ। र यति बेला भने इन्द्रेणीमा विभिन्न दुखी पीडितहरूलाई दिनुहोला भनेर पठाउनु भएको रकम मध्येबाट दानबहादुर श्रेष्ठको लागि रु 12,000 हस्तान्तरण गर्दैछौँ। यदि यहाँहरूले सघाउन चाहनुहुन्छ भने दानबहादुर श्रेष्ठको लागि उहाँले आफ्नो नम्बर पनि भनिसक्नु भएको छ र इन्द्रेणी मार्फत सहयोग गर्न चाहनुहुन्छ भने 9841489835 मा फोन गरेर उहाँहरूलाई सहयोग गर्न सक्नुहुनेछ। म्याम नमस्कार, हजुरको नाम?
नमस्ते, उमादेवी श्रेष्ठ।
हजुरलाई के भएको?
मैले किडनी ट्रान्सफर गरेको, दबाई खाने पैसा नभएर
कति भयो किडनी ट्रान्सप्लान्ट गर्नुभएको?
4 वर्ष भयो।
दुइटै कि एउटा गर्नुभएको?
मेरो दुइटै फेल भएको, एउटा चेन्ज गरेँ।
के छ समस्या इन्द्रेणीमा, के आशले आउनु भएको छ भन्नु त?
त्यही दबाई खाने पैसा छैन, अनि यसो त्यही दिनुहुन्छ कि अलि हेल्प गरिदिनुहुन्छ कि भनेर। धेरै महँगो दबाई भयो, त्यही भएर
राम्रोसँग सन्चो भइसकेको छैन हजुरलाई?
छैन। अहिले मेरो पोटिङ गइरहेछ, पिसाबमा इन्फेक्सन देखाइरहेछ, खुन कम छ,
अहिले बोल्न गाह्रो भइरहेछ हो?
अलि स्या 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 भइरहन्छ। सुगर पनि बढ्यो 700 होइन, आँखालाई हानिदिएको छ, अलि आँखा पनि तिरिमिरी हुन्छ मेरो।
यति बेला इन्द्रेणीमा हुनुहुन्छ, तपाईँलाई धेरै खर्च लागिसक्यो, अझै औषधि खानालाई धेरै पैसाको खाँचो छ, गाह्रो भइराखेको छ। स्वदेश तथा विदेशबाट धेरैजनाले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ?
सबै दाजुभाइहरूले यत्रो मद्दत गर्नुभएको छ होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर,
यसरी नै गरिदिनु होला भन्न चाहन्छु सबैलाई।
आफ्नो फोन नम्बर भनिदिनुहोस् न।
9818000984।
दर्शकवृन्द, उमा श्रेष्ठलाई बोल्न पनि गाह्रो भइरहेछ। उहाँको किडनी ट्रान्सप्लान्ट गरेको 4 वर्ष भइसक्यो, त्यही पनि पिसाब इन्फेक्सन अनि मलाई सुगर पनि बढेको छ, तर औषधि खान महिनामा 20,000 लाग्छ, तपाईँले सधैँ दिन मिल्दैन मलाई भन्नुभएको छ। इन्द्रेणीले पनि त्यति धेरै पैसा भएर दिएको होइन, स्वदेश तथा विदेशबाट जति पनि दर्शक महानुभावहरूले सहयोग गर्नुभएको पैसाबाटै हजुरहरूलाई दिने हो। उमा श्रेष्ठलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँले आफ्नै नम्बर पनि भन्नुभएको छ, यहाँहरूले एकदम सहयोग गरिदिनु होला उहाँलाई। र यति बेला भने इन्द्रेणीमा विभिन्न दुखी पीडितहरूलाई दिनुहोला भनेर यहाँहरूले नै पठाउनु भएको रकम मध्येबाट उहाँको लागि 10,000 छुट्याएका छौँ। हुन त उहाँलाई यो पैसाले केही पनि हुँदैन, त्यही पनि इन्द्रेणीले थोरै उहाँको घाउमा मलम लाउने कोसिस गरेको छ, यहाँहरूले पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। दिदी नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम टिका दाहाल हो, जडीबुटीदेखि आएको।
कहाँदेखि आउनुभएको? हजुरलाई चाहिँ के भएको?
मेरो चाहिँ यो पछाडि हड्डी खिएछ ढाडमा, अनि युरिक एसिड भएर अनि युरिक एसिड भएको।
युरिक एसिड भएको। यति बेला स्वदेश तथा विदेशबाट धेरैजनाले हेरिराख्नु भएको छ इन्द्रेणीमा, यहाँलाई धेरै गाह्रो छ, के भन्न चाहनुहुन्छ?
म त हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म त योभन्दा अगाडि घरको काम गर्थेँ, अहिले काम पनि यो ढाडको हड्डी खिएर गर्न सकेको छैन। एउटा बाबु छ।
श्रीमान हुनुहुन्न?
हजुर, श्रीमान चाहिँ उतै गाउँतिरै कति वर्ष भइसक्यो, आमा छोरा बस्छौँ।
अहिले आमा छोरा मात्रै, श्रीमान चाहिँ गाउँमै बस्नुहुन्छ।
हजुर।
टिका दाहाल दिदी कागजपत्रहरू लिएर आउनु भएको छ। मलाई ढाडको हड्डी खिएको छ र युरिक एसिड भएको छ। मेरो श्रीमान गाउँमा हुनुहुन्छ, सानो बच्चा छ भन्नुभएको छ। अर्काको घरमा काम गर्थे, त्यो पनि बिरामी भएर गर्न सकिनँ भन्नुभएको छ। यहाँले स्वदेश तथा विदेशबाट जति पनि हेरिराख्नु भएको छ उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला। इन्द्रेणीमा विभिन्न दुखी पीडितहरूलाई दिनुहोला भनेर यहाँहरूले नै पठाउनु भएको रकम मध्येबाट 4600 चाहिँ हस्तान्तरण गर्दैछ। दर्शकवृन्द, यहाँहरू स्वदेश तथा विदेशबाट हेरिराख्नु भएको छ। यति बेला भने मसँग हुनुहुन्छ गायक तथा म्युजिसियन हुनुहुन्छ, उहाँ मिठो गीत पनि गाउनुहुन्छ, हरेक बाजाहरू बजाउनुहुन्छ। दाइ नमस्कार, के गर्दै हुनुहुन्छ आजभोलि?
धन्यवाद, नमस्ते। अहिले त केही छैन, हेर्नुहोस्, कोभिडको कारणले गर्दाखेरि सबै रात्रिकालीन व्यवसायहरू पनि बन्द।
हजुर,
अब त्यस्तै गरेर च्यानलतिर यताउता सुटिङतिर गरिराखेको त्यो पनि सबै कुरो बन्द भएकोले गर्दाखेरि अहिले त्यो एकदम जिरो अवस्था, केही छैन, त्यतिकै बस्ने, सोच्यो बस्यो, त्यस्तै हो जिन्दगी, दिनचर्या त यसरी बितिरहेको छ सिस्टर।
मलाई धेरै फोन गर्नुहुन्थ्यो इन्द्रेणीमा आउनु मन लाग्छ भनेर। हजुरले के आशाले इन्द्रेणी आउन खोज्नु भएको छ?
मैले चाहिँ खास गरी म पहिला अब भोकलिस्ट नै हो, गाउने मान्छे हो।
हजुर,
मलाई ठुलो धोको चाहिँ दोहोरी गीत गाउने इच्छा थियो। प्लेटफर्मबाट चाहिँ अलिकति केही अगाडि आउन सकिन्छ कि अथवा दर्शक श्रोताहरूको मन जित्न सकिन्छ कि, आफूमा भएको प्रतिभा देखाउँ भन्ने सोच गरेको थिएँ। तर परिस्थितिवश यस्तै अवस्था भइरहेछ। मलाई जस विश्वास छ यहाँहरूले लगायत इन्द्रेणी टिमले मलाई सेवा गर्नुहुन्छ, मलाई स्थान दिनुहुन्छ भन्ने पूर्ण आशामा छु।
पहिलेदेखि दृष्टिविहीन हुनुहुन्छ कि पछि हुनुभयो?
म 17 वर्षमा आएर चाहिँ त्यतिखेर 11मा पढ्दै थिएँ, त्यहाँबाट चाहिँ म नदेख्ने भएको हो। त्यसपछि अब मैले ब्रेल पढ्नु पर्यो। पढ्ने सिलसिलामा चाहिँ यो म्युजिकहरू त्यहीँ जस इन्डियामा हो, पछि म गएको यो एउटा सोसाइटीबाट गएको थिएँ।
हजुर,
त्यहाँ बसेर 8 साल जस्तो पढेँ, त्यहाँ बसेँ। त्यतिखेर त्यो म्युजिक सिकेको, त्यही चाहिँ अहिले काम लाग्यो। पढेको कुरो केही पनि काम लागेन दृष्टिविहीन भएकोले गर्दाखेरि।
हजुरलाई चाहिँ के कारणले दृष्टिविहीन हुनुभयो?
म एक्सिडेन्टमा परेको हो, दाइले चलाउनु भएको बाइक टाउको ठोकिएको कारणले गर्दाखेरि चाहिँ मेरो यो भित्रको आँखाको जुन आइस पावर नसा हुन्छ अरे त्यो चुटेको, ब्रेनसँग जोडिएको, दिमागसँग जोडिएको नसा चुटेपछि ठप्पै बन्द भइहाल्दो रहेछ, देखिने पावर नसा चुटेको।
हजुर, अनि को को हुनुहुन्छ घरमा?
मेरो घरमा अब बुवा आमा पहिल्यै बित्नु भएको हो, दाजुभाइ हामी 5 जना हो, म कान्छा भाइ हो, सिङ्गलै भन्नुपर्छ अहिले चाहिँ।
हजुर सिङ्गलै हुनुहुन्छ।
म अहिले चाहिँ सिङ्गलै हो।
कोठा भाडा तिर्न पर्यो, आफूले खान पर्यो, हिन्डुल गर्न पनि गाह्रो छ हजुरलाई।
गाह्रो समस्या त अहिले अल टोटल सबै कुरोकै समस्या हो।
के के छ हजुरलाई समस्या?
तपाईँको पोहोरदेखिको लकडाउनबाट चाहिँ अब बिग्रेको, बिचमा अलिकति 2-4 महिना खोलेको थियो, बेलुका दोहोरी साँझमा काम गर्दै गरेको, अब त्यो पनि सबै बन्द भयो।
बन्द भयो। हजुर
बन्द भइसकेपछि दुःखको कुरो, अब काम गर्ने स्टाफलाई साहुले भने बेलामा तलब नदिने, तलब पनि रोकिरहेको अवस्था छ।
हजुर,
त्यसो भएर चाहिँ अहिले सब कुरोमै समस्या हो। मेन समस्या त कोठा भाडाकै समस्या छ, घरपेटीबाट किचकिच हुन्छ।
कति छ हजुरको भाडा महिनाको?
मेरो 4500 छ।
4500 छ।
हजुर,
कति भयो भाडा नतिर्नु भएको?
2 महिना भयो।
स्वदेश तथा विदेशबाट धेरैजनालाई हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ हजुर?
दर्शकवृन्दहरूलाई मेरो अनुरोध यो छ कि म पनि एउटा अब नदेख्ने भइसकेपछिको पछिको कलाकार हो। कतिपय दर्शकहरूले त चिन्नु पनि हुन्छ होला मलाई। म कहिले बाँसुरीमा बस्छु, कहिले हार्मोनियममा बस्छु। म गाउन चाहने मान्छे, मैले केही शास्त्रीय सङ्गीतहरू गरेको छु। खास गरी म पहिला क्लासिकल गाउने मान्छे हो, तर पछिल्लो समयमा गएपछि लोकदोहोरीको प्रभावले छाइसकेपछि म पनि लोकदोहोरीतिर दोहोरी साँझमा चाहिँ जहिले पनि गाउने गरेको। रेकर्डेड चाहिँ मेरो कहिले पनि भएको छैन। म दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने मलाई माया गरिदिनु होला। परिस्थिति सहज भइसकेपछि आफ्नो आफ्नै किसिमको व्यवहार हुन्छन्। इन्द्रेणीको कार्यक्रम सञ्चालन भइसकेपछि कृष्ण कणेल दाई लगायत मनमायाजीहरू हुनुहुन्छ, त्यस्तै गरेर चिनेको बहिनीहरू शर्मिलाजीहरू पनि हुनुहुन्छ। उहाँहरूले मेरो एउटा कार्यक्रम राख्ने भन्नुभएको छ। त्यतिखेर म जस यहाँहरूसम्म आउनेछु। यही भन्न चाहन्छु।
हजुर त मिठो गीत गाउनुहुन्छ, आधुनिक गीत गाउनुहुन्छ, शास्त्रीय सङ्गीत गाउनुहुन्छ, दोहोरी पनि गाउनुहुन्छ।
हो।
एउटा गीत गाइदिनुहोस्, हामी आधुनिक गीत सुन्छौँ हजुरको।
स्वर्गीय नारायण गोपालज्यूले गाउनुभएको मलाई मनपर्ने गीत म त्यो सुनाउन चाहन्छु। ल सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी। ल सुन म भन्छु मेरो राम कहानी।
यति बेला स्वदेश तथा विदेशबाट धेरैजनाले हेरिराख्नु भएको छ, यहाँ मिठो गीत गाउनु भएको छ। कसैले सहयोग गर्न चाहनुभयो भने हजुरको नम्बर भनिदिनुहोस् न।
मेरो नम्बर 9803816545। यसमा यहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ।
दर्शकबिन, प्रेम किरण राई गीत पनि मिठो गाउनुहुन्छ र बाजा सबै बजाउनुहुन्छ, बाँसुरी, हार्मोनियम। इन्द्रेणीमा विभिन्न दुखी पीडितहरूलाई दिनुहोला भनेर स्वदेश तथा विदेशबाट पठाउनु भएको रकम मध्येबाट गाडी भाडा सहज होस् भनेर 7,000 चाहिँ हस्तान्तरण गर्दैछौँ।
इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै यहाँहरूले चाहिँ हामी जस्तो एउटा पीडित व्यक्तिहरूलाई सहयोग गरिराख्नुहोला। शुभकामना छ। धेरै धेरै धन्यवाद।
बहिनी नमस्ते, हजुरको नाम,
नमस्ते, मेरो नाम सम्झना श्रेष्ठ।
कहाँदेखि आउनुभयो?
अहिले त आयुष हस्पिटलबाट आएको हो। मेरो बुढा चाहिँ एक्सिडेन्ट भएर आयुष हस्पिटलमा फिजियोथेरापीमा राखिराखेको छ।
हजुर, के एक्सिडेन्ट भएको उहाँको?
बाइक एक्सिडेन्ट भएर चाहिँ अनि राखेको हो, त्यहाँ फिजियो भइराखेको छ अहिले।
के छ अवस्था उहाँको?
अब पहिलाको भन्दा अहिले अलिअलि सुधार छ होइन, हात खुट्टा चलाउनुहुन्छ
बोली आउँदैन अझै, होस छ कि छैन?
छ भन्नु पऱ्यो। अब हामीलाई पनि थाहा छैन होइन, बोलाउँदा हेर्नुहुन्छ त्यही हो, अरू केही पनि छैन।
आइसियुमा हुनुहुन्छ हो?
आइसियुबाट निकालेर अहिले फिजियोमा ल्याएको छ, यहाँ आयुष हस्पिटलमा राखेको छ।
को को हुनुहुन्छ घरमा?
घरमा सासू ससुरा, देवर देउरानी, नन्द हुनुहुन्छ अनि म हो, छोरी छ। हामी त कोठामा बस्छौँ, छुट्टै एउटा कोठा लिएर बसेको छ। सानो 10 वर्षको नानी छ।
अरूले हानेको कि आफै एक्सिडेन्ट?
गाडीले हानेको। अहिले अलिअलि समितिले त हल्का फुल्का त्यही बिरामीलाई उपचार औषधि पानी हेरिरहेको छ, अरू त हेरेको छैन।
तपाईँको के के छन् समस्या, कसरी टारिराख्नु भएको छ अहिले भन्नुहोस् त।
अब त्यही हो, नानी पढाउनु सकेको छैन, अब खर्च छैन, त्यही हो। अब बिरामीलाई त्यो औषधि अलिअलि आएर हेरिदिन्छ। टाउको अपरेसन गर्न लानुपर्ने एक महिना अगाडिदेखि भनिराखेको डक्टरले, लगेको छैन अहिलेसम्म। समितिले खर्च पनि आएर दिएको छैन, त्यही भएर हामीले लगेको छैन उता।
डाक्टरले के भन्नुभएको छ? यो अपरेसन त्यो खप्पर जोडिसकेपछि सबै सन्चो हुन्छ भन्नुभएको छ, कति खर्च लाग्छ भन्नुभएको छ?
खर्च त टन्नै लाग्छ, एकदम धेरै समय लाग्छ भन्नुहुन्छ, त्यही हो।
तपाईँ पनि बिरामी हो?
म पनि अब योभन्दा बच्चा निकालेको अपरेसन गरेर बच्चा पनि त्यही 10-11 दिनको दिन होला सायद, म त्यति राम्रोसँग थाहा छैन। म त अपरेसन गरेपछि राम्रोसँग होसै थिएन। बच्चा पनि बितेको भनेर उसको बाबाले भन्नुभएको हो। पत्थरीको अपरेसन गर्नुपर्ने भनेर भनिराखेको छ। पित्तथैली नै फाल्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो। जच्चाको त 5-6 महिना अगाडि हो, अहिले त जच्चा छैन।
अनि यति बेला स्वदेश तथा विदेशबाट धेरैजनाले हेरिराख्नु भएको छ। तपाईँ आफै पनि बिरामी हुनुहुन्छ र श्रीमान पनि हस्पिटलमा बिरामी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब हजुरहरूले सहयोग गरिदिनुहोस्, त्यही हो। नानीको पढाइमा अब नानीलाई राम्रो पढ्न दिनु पर्यो होइन। अब बिरामीलाई त बिरामी हुनुभएको छ, अब उहाँलाई पनि अब राम्रोसँग उपचारको लागि हेरिदिनुहोस् भन्न चाहन्छु।
दर्शकबिन, सम्झना मगराती श्रेष्ठ, उहाँको श्रीमान एक्सिडेन्ट परेर हस्पिटलमा हुनुहुन्छ, बोल्नुहुन्न भन्नुभएको छ, बोलाउँदाखेरि यसो हेर्नुहुन्छ। मेरो सानो नानी छ, नानीलाई स्कुल भर्ना पनि गर्न पाएको छैन, आफै पनि बिरामी हुनुहुन्छ, हस्पिटलमा जाने पैसा पनि छैन मसँग भन्नुभएको छ। उहाँलाई पथरीको अपरेसन गर्न पर्ने, त्यसैले यहाँले जति पनि स्वदेश तथा विदेशबाट हेरिराख्नु भएको छ उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने 9842546290 फोन गरेर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। र इन्द्रेणी मार्फत सहयोग गर्न चाहनुहुन्छ भने 9841489835 फोन गरेर पनि उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। विभिन्न दुखी पीडितहरूलाई दिनुहोला भनेर पठाउनु भएको रकम मध्येबाट उहाँको लागि 12,000 छुट्याएका छौँ, 12,000 हस्तान्तरण गर्दैछौँ। नमस्ते आमा,
नमस्ते बाबु, नमस्ते।
हजुरको नाम के हो?
गुङ्गागिरी अछाम हो बाबु।
कहाँ हो घर? यहाँ कहाँ बस्नुहुन्छ?
यहाँ छोरा छ, अब त्यत्तिकै छौँ।
के गर्नुहुन्छ छोराले?
छोराले पनि के काजकुज काम गर्छ, अपरेसन गरेको छ, तर यहाँ छाती चिरिकन छोराको काम ठुलो, ज्यादा भारी बोक्नु हुँदैन।
छातीको अपरेसन गरेको?
छातीको अपरेसन गरेको दबाई खानुपर्छ।
तपाईँ छुट्टै बस्नुहुन्छ कि सँगै बस्नुहुन्छ?
सँगै बस्नु बाबु, पेटको छोरा होइन।
आफ्नो आफैले जन्माएको छोरा होइन?
होइन बाबु, छोरा ठिकै छ, निकै गर्छ।
कति वर्षकी हुनुभयो?
70 कि भएँ बाबु म।
70 वर्ष। के व्यथा हो तपाईँलाई, के बिरामी हो?
मलाई त अहिले 12 साल भयो बुढो बितेका, त्यहाँपछि मलाई रोग लागेको हो, दबाई
डाक्टरले के रोग भनेको छ तपाईँलाई, के भएको भन्नु त?
दुम लाग्छ, बिना फोक्सो फुलेको छ, उन्छ कहाँ एम्बु के लाग्यो, अखो कालो दाग छ अरे एम्बु, यो पैसै पुग्दैन भन्छन्। हस्पिटल जान्छु पर 400-500 बसेको भाडा लिन्छु भन्छन्। म के तारू घर के खाउँ
के भन्नुहुन्छ सबैसँग?
के। हे भगवान्, सबैको कार्यकर्ताको सबैको मेरा अछामका भगवान्, मेरो यहाँका भगवान् जति पशुपतिनाथ तिम्रो जय होस्।
कति मिठो बोल्नुभयो आमाले। यहाँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने इन्द्रेणीमा सहयोग गर्नुभयो भने हुन्छ। यति बेला भने आमालाई फेरि पैसा सक्यो, दबाई खाने पैसा छैन भन्नुभयो, अनि हामीले 5000 छुट्याएका छौँ आमाको लागि। हजुरले हस्पिटल जानु, औषधी खानु।
एकजना भाइ एकदमै आएदेखि अत्तालिरहनु भएको छ, म उभिनै सकिरहेको छुइनँ भन्नुभएको थियो, तर पनि पालो त कुर्नै पर्यो। नमस्कार भाइ, के नाम हो तपाईँको?
नमस्ते, म दिपेन्द्र खड्का, रामेछाप जिल्ला खाँडादेवी गाउँपालिका 3 भिरपानी।
कहाँ हो घर? के भयो तपाईँलाई?
मेरो 72 साल वैशाख 12 गतेको भूकम्पमा भाग्दाखेरि पछाडि लडेर ढाडमा इँटाको टुक्राले लागेको।
कुन ठाउँमा हुनुहुन्थ्यो त्यो बेलामा?
म त्यतिखेर चाबेल यो कफनमा थिएँ र भाग्दाखेरिको क्रममा इँटाको टुक्राले लागेको। बिस्तारै बिस्तारै लगभग लगभग 1-1.5 महिना त राम्रोसँग हिँडेकै थिएँ। 1-1.5 महिनापछिबाट बिस्तारै मेरो पछाडिको भागबाट तल कम्मरभन्दा मुनिको भाग राम्रोसँग नचल्ने हुँदै गयो। जाँदाखेरि अहिले पनि अब आएर यो खुट्टाको गोलीगाँठोभन्दा मुनिको भाग राम्रोसँग चल्दैन मेरो। लौरोको सहारा, एकजनाको सहारा नभइकन हिँड्न सक्दिनँ।
डाक्टरलाई देखाउनु भएन?
देखाएको मैले टिचिङमा गएर देखाएँ, ग्रान्डीमा गएर देखाएँ, तपाईँको वीरमा गएर देखाएँ, जहाँ गएर एमआरआई गरेर हेर्दा नि कहाँनिरको नसा के भएको छ पत्ता लगाउनै सकेन। उसले औषधि त खाइरहेको छु मैले, लगभग लगभग महिनाको 10,000 रुपियाँ पर्छ, नियमित बढ्दै गएको हुन्छ मेरो औषधिको प्राइस।
अनि अहिले के औषधिहरू खानु भएको छैन? घरमा को को हुनुहुन्छ?
मेरो घरमा गाउँमा बुबा हुनुहुन्छ रामेछापमा, यहाँ चाहिँ मिसेज र 3टा छोरा एउटा छोरी म बस्छु। मिसेजले घरको काम गर्छ, घरको काम गरेर उसले खाना र कोठा भाडालाई पुर्याएको छ। साथीहरूले कहिले कसले किनिदिन्छ कहिले कसले किनिदिन्छ गरेर औषधि टारिरहेको थिएँ। अब चाहिँ लकडाउनले गर्दाखेरि धेरै गाह्रो पर्यो।
अब इन्द्रेणी आउनु भएको छ, के भन्नुहुन्छ इन्द्रेणी हेरेर बस्ने दर्शकलाई?
हामी जस्तै अपाङ्गहरूलाई धेरै धेरै सहयोग गरिदिनु भएको छ, धेरै धेरै खुसी लाग्छ। हजुरहरूको सानो सहयोगले हामी जस्तो अपाङ्गहरूले धेरैले औषधि उपचार खान पाएका छन्, उनीहरूले बाँच्ने एउटा आधार पाएका छन्। उहाँहरूलाई मुरीमुरी धन्यवाद भन्न चाहन्छु।
यो दुर्घटना हुनुभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो काम?
म होटल लाइनमा काम गर्थेँ।
अनि होटेल लाइनको साउले साथीभाइले सहयोग गर्नु भएन?
सबले भन्दा पनि साथीहरूले धेरै नै गरे। मैले पोखरा लेक साइडमा उहाँ साथीहरूले धेरै गरे, साउजीले एक दुईचोटि किनिदिनु भयो। त्यसपछि म काठमाडौँको काठमाडौँ नै भएँ, उता जान सक्ने मेरो औकात भएन। साथीहरूले कहिले साथीहरूले यतै आएर किनिदिए, धेरै खाइयो साथीहरूको। अब चाहिँ नसक्ने अवस्थामै आएर म हजुरहरूको सामु आइपुगेको हुँ।
हिजो 72 सालको भूकम्पमा नपरेको भए म पनि आज होटलको सेफ भइराखेको हुन्थेँ होला, मलाई सघाइदिनु पर्यो भन्दै इन्द्रेणीमा आउनु भएको छ दिपेन्द्र खड्का। उहाँलाई सबैले सघाइदिनु होला। तपाईँको नम्बर भनिदिनुहोस् न।
मेरो 97 41 80 10 12।
यो नम्बरमा तपाईँले सहयोग गर्न सक्नुहुन्छ दिपेन्द्र खड्कालाई। उहाँ भूकम्पमा भाग्ने क्रममा इँटाले टाउकोमा लागेर घाइते हुनुभएको, बिस्तारै उहाँको हातखुट्टा चल्न छोड्यो।
पछाडि ढाडमा हो, मेरुदण्डमा। यहाँ चाहिँ लड्दाखेरि घोप्टो परेर लड्दाखेरि काटेको हो, एउटा चाहिँ सानो रडमा लागेर काटेको हो यहाँ चाहिँ। र पछाडि ढाडमा त्यसको एवं रीतिले गर्दै जाँदाखेरि बिस्तारै बिस्तारै मेरो खुट्टा सुकेको त छैन, तर पनि कम्मरभन्दा मुनिको भाग नसा कहाँ के भयो थाहा भएन, खुट्टाको औँलाहरू चल्दैन।
इँटाले लागेको चाहिँ पछाडि हो। यतिखेर भने देश विदेशबाट खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट 7,000 दिपेन्द्र खड्काको लागि दिँदैछौँ। स्वास्थ्य लाभको कामना बाबु।
Thank you दिदी। सबैसँग हात जोडेर भन्छु, मलाई औषधि खाने बाटो हजुरहरूले गराइदिनुहुन्छ भने ठुलो आशा राखेको छु। हजुरको सामु यही नै बिन्ती गर्दै छुट्टिन्छु हजुरहरूसँग।
यतिखेर भने हातखुट्टा गुमाएकी दीक्षा तामाङको इन्द्रेणीबाट मुद्दा उठाएका थियौँ। उहाँको लागि इन्द्रेणी मार्फत फेरि सहयोग आएको छ। सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद छ। हातखुट्टा गुमाएकी दीक्षा तामाङको लागि पछिल्लो पटक इन्द्रेणी मार्फत प्राप्त भएको सहयोग विवरण यस प्रकार रहेको छ। मिति 2078 5 महिना 15 गते रुद्रबहादुर सुनार छोरी कमला सुनार पोखराबाट 61,000 पठाउनु भएकोमा 10,000 विक्रम सुनारको लागि, 6,000 दीक्षा तामाङको लागि भनेर पठाउनु भएको थियो। 16,000 स्टुडियो निर्माणको लागि र बाँकी 30,000 बाटोमा खाना खुवाउनको लागि दिनुहोला भनेर भन्नुभएकोले 100 ग्रुप्सको लागि हामीले दिइसकेका छौँ र दीक्षा तामाङको लागि भने आज लिएर आएका छौँ। धेरै धेरै धन्यवाद छ। कामी शेर्पा श्रीमती पासाङ डिक्की शेर्पा सपरिवार सोलुखुम्बु नाम्चे हाल अमेरिकाबाट बाढी पहिरोको लागि, स्टुडियोको लागि, दीक्षा तामाङको लागि, हेमराज कठायतको लागि लगायत अरूलाई पठाउँदा दीक्षा तामाङको लागि 3,000 पठाउनु भएको छ। धेरै धेरै धन्यवाद दिँदै आज भने दीक्षा तामाङको लागि आएको छ। यो 9,000 हामी हस्तान्तरण गर्न चाहन्छौँ। उहाँको अवस्था तपाईँले देखिसक्नु भएको छ। उहाँ दुर्घटनामा परेर खुट्टा गुमाउनु भएको छ भने एउटा हात उहाँको पुरै छैन। यो हात पनि उपचार नपाएर उहाँको झर्दै झर्दै गएर सकिएको हो। खुट्टामा पनि उहाँको घाउ छ, पाकिरहन्छ बेला बेलामा भने यहाँ उहाँको पुरै यो डढेको छ। यस्तै भएर यो खुट्टा पुरै जलेको छ उहाँको तल पनि। तपाईँले सक्दो सहयोग गरिदिनु होला दीक्षा तामाङको लागि। उहाँको एउटा छोरी छ, छोरी पढाउन निकै समस्या भइरहेको छ उहाँलाई। तपाईँले सक्नुहुन्छ भने सहयोग गरिदिनु होला। मैले उहाँलाई भन्दा पनि म आफैले बोलेँ, किन भन्दा दीक्षा तामाङ इन्द्रेणीमा धेरै पटक आइसक्नु भएको छ। दीक्षा, आज 9,000 पठाउनु भएको छ धेरै दाजुभाइ दिदीबहिनीले, के भन्न चाहनुहुन्छ?
हजुर। म्याम सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। देश विदेश हेरिराख्नु भएकोले मलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो अवस्था हेरेर मलाई धेरै सहयोग गर्नुहोस् भन्न चाहन्छु। अहिले पनि मेरो धेरै कमजोर छ, लकडाउन पनि भइरहेछ, कोठा भाडा तिर्नुपर्छ। मेरो छोरी कहिले बिराम भइरहेको छ, एउटा छोरी त गुमाइसकेँ, एउटा छोरी पनि बिराम भइराख्नुहुन्छ। त्यही भएर धेरै सहयोग गर्नु भन्न चाहन्छु। मेरो छोरीलाई अहिले पनि पढाएको छैन, अनलाइनमा पढाउने पनि सरहरूले भन्नुहुन्छ, म एक कक्षा पनि पढेको छैन, त्यही भएर पढ्नु पनि म केही जान्दिनँ। त्यही भएर मेरो छोरीलाई धेरै ठुलो मान्छे बनाउन चाहन्छु, धेरै पढाउन चाहन्छु।
सबैले सघाइदिनु होला। यही भन्दै 9,000 दीक्षा तामाङको लागि आएको छ, यो हामी हस्तान्तरण गर्न चाहन्छौँ। अहिले छोरीलाई राम्रोसँग हुर्काउनु होला, पिर नगर्नु होला है। अहिले यो खुट्टामा घाउहरू पाक्ने यो समस्या त भएको छैन नि?
खुट्टामा घाउ पाकिरहेको छ, कति धेरै पोल्छ खुट्टामा, त्यही भएर अस्ति पनि औषधी लाउँछु भन्दा मैले फिनेल लगाएको रहेछ, तर डिटोल लाउनु पर्ने रहेछ।
डिटोल लाउनु पर्ने थाहा नभएर फिनेल लाउनु भयो।
हजुर।
यतिखेर उहाँको यो अवस्था देखेर देश विदेशबाट तपाईँले खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट इन्द्रेणीको तर्फबाट 5,000 हामी दीक्षा तामाङलाई कोठा भाडा तिर्नको लागि सहायता हुन्छ, यो थप दिन चाहन्छौँ। कोठा भाडा तिर्नुहोला।
मलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको नम्बर भनिदिनु त।
9801817181 9।
हुन्छ, यो नम्बरमा अथवा इन्द्रेणीको नम्बरमा तपाईँले फोन गरेर पनि सहायता गर्न सक्नुहुनेछ। बहिनी नमस्कार,
सर्वप्रथम नमस्कार।
के नाम हो तपाईँको?
मेरो चाहिँ सङ्गीता यौवा भुजेल हो।
कहाँदेखि आउनुभयो?
म चाहिँ अहिले किर्तिपुरदेखि हो।
घर चाहिँ कहाँ हो त नि?
घर चाहिँ पाँचथर, जन्म थाल्नु पाँचथर होइन, अनि बिहे गरेको चाहिँ अहिले सिन्धुली हो।
ए, सिन्धुली बिहा गर्नुभयो।
हजुर।
अनि के भयो तपाईँलाई?
अहिले म बिरामी चाहिँ किडनीको समस्या हो, किडनी चाहिँ फेल भएको छ है।
कति समय भयो?
5 वर्ष भइसक्यो।
अनि किन फेर्नु भयो नि त 5 वर्षसम्म?
5 वर्षसम्म थाहा भएन, औषधि उपचार गरिरहेको थिएँ मैले होइन। 81 बिराम भएको चाहिँ 2 महिना भयो होइन, अनि अहिले चाहिँ डायलिसिस भइरह।
यो अहिले डायलिसिस गरेर आउनुभएको यहाँ पनि, यहाँ के फिस्टुलाको लागि हो
हजुर हजुर हजुर। यो चाहिँ फिस्टुलाको लागि हो।
तयारी गर्नुभएको?
हजुर।
के भन्न चाहनुहुन्छ इन्द्रेणीमा आउनु भएको छ?
आर्थिक स्थितिहरू पनि अलिक कमजोर छ होइन। अनि श्रीमान अहिले बाहिर जानुभएको छ होइन, बाहिर देश मलेसिया।
के गर्नुहुन्छ श्रीमानले? कुन देशमा?
अनि
के भन्नुहुन्छ उहाँले? आउँछु भन्नुहुन्छ कि कमाउँछु भन्नुहुन्छ कि?
अहिले कमाउँछु भन्नुहुन्छ, आउनुहुन्न होला।
छोराछोरी कतिवटा?
एकजना हो नानी।
यो सँगै आउने छोरी हो?
हजुर।
मामुको लागि के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
मम्मी चाँडै निको होस् अनि सबैले सघाइदिनु होला।
कति क्लासमा पढ्ने हो छोरी?
फोमा।
फोरमा पढ्दै गाउँमै हो?
होइन, काठमाडौँमै।
यहीँ काठमाडौँमा? सघाउन चाहनेहरूलाई नम्बर भनिदिनुहोस् न तपाईँको।
98 13 11 87 53 हो। यही नम्बरमा कल गरेर सहयोग गर्नु सक्नुहुन्छ।
तपाईँ सबैले सघाइदिनु होला सङ्गीता भुजेलको लागि। हेर्नुहोस् त, भर्खरको हुनुहुन्छ। यतिखेर भने तपाईँले खाइ नखाइ गरेर पठाउनु भएको रकम हामी हस्तान्तरण गर्न जाँदैछौँ। हामी यो 10,000 उहाँलाई हस्तान्तरण गर्दैछौँ। यहाँ अर्को दिदी आउनु भएको छ, उहाँ एकदमै हिँड्न नसक्ने अवस्था भएर आउनु भएको छ। उहाँको पेट पनि धेरै फुलेको देखिन्छ। अब के भएको हामी उहाँसँग एकचोटि सोध्न चाहन्छौँ। दिदी नमस्कार, के नाम हो तपाईँको?
नमस्कार, मेरो रत्नकुमारी दमाई।
के भयो तपाईँलाई?
मलाई यो पहिला जन्डिस भएको, अनि जन्डिस भएको वर्ष नै बल्झिने, वर्ष नै बल्झिने, सुगर पनि थियो त्यतिखेर, जन्डिस पनि, अनि यो आन्द्रा सुन्ने पानी भरिए, अनि त्यो हुँदा हुँदै प्रेसर एकदम हाई भइदिएर यो आँखा देख्दिनँ, आँखा गयो नसै छिन्यो। यसपालि चाहिँ लडेँ घरभित्रै कोठामै।
कहिले?
आज महिना दिन जति भयो होला ल नि ल।
कहाँ हो तपाईँको घर?
घर त मेरो सिन्धुपाल्चोक मेलाम्ची त्यो पहिरो गए माथिडी हो। घर छैन मेरो, एउटा घडेरी छ, देवर र सासू घर बनाएर बस्नुभएको छ, दुई कोठाको सानो घर, 6-6वटा बच्चा, 12वटा जन्मेको, 6वटा छन्। माइली छोरी यही हो, माइली छोरीको पनि 3टा बच्चा छ, ज्वाइँले अर्को लिएर हिँड्यो यहाँ भन्ने थाहा छैन, आफैसँग छ, ज्यामी काम गर्न पाउँदिनँ, खान पाउँछ नत्र खान पाउँदिनँ।
उहाँ चाहिँ माइली छोरी अनि पल्लो कान्छी छोरी।
हजुर, यो कान्छी। हजुर,
इन्द्रेणीमा आउनु भएको छ, के भन्नुहुन्छ त?
आफूलाई त थाहा पनि थिएन, इन्द्राणी चाहिँ सधैँ हेर्छु, बिहान बेलुकै जतिखेर आए पनि बरु भात खानाको मतलब हुँदैन मलाई, इन्द्राणी हेर्छु। अनि सबैले भन्नुभयो त्यहाँ जा, तँलाई अहिले मरिहाल्ने उमेर भएको छैन, न दबाई गर्दा बाँच्न पाउँछस् कि भने। अब त्यो दुख्छ बेसरी, छटपटिन्छु, रुन्छु, कराउँछु, त्यो नदुख्ने औषधी खाएको बरु बाँच्नुपर्छ।
अनि अरू औषधिहरू किन्नु भएन? किन किन्नु भएन त?
लकडाउनले बुढोको काम पनि कति भएन, यही घर बनाउनेहरूमा ज्यामी काम गर्ने हो। पोहोरको वैशाख 17 गते यो छोरी सुत्केरी थिए, साह्रै बिजोग छ मेरो बाँध, म हजुरहरूबाट बाँच्न पाउँछु कि भनेर आएको।
पेट तपाईँको आन्द्राको समस्याले सुन्नेको हो?
आन्द्रा सुन्ने अरे, अनि पानी भरे अरे, पिसाब थैली चुहिएर जिउमा छिट्टे अरे, सुन्निरहने सुन्निरहने, कहिले हिँड्नै सक्दैन।
नम्बर भनिदिनुहोस् न तपाईँहरूको।
अनि
98 13 23 39 75।
रत्नदेवी दमाईलाई तपाईँले सघाउन सक्नुहुन्छ यो नम्बरमा। उहाँ रुँदै रुँदै आउनु भएको छ। काभ्रेको 5 खालमा कोठा लिएर बस्नु भएको छ। घर छैन मेरो भनिरहनु भएको छ। सबैले सघाइदिनको लागि अनुरोध गर्छु। उहाँलाई निकै समस्या छ। उहाँले रुँदै रुँदै फोन गर्नुभएको थियो धेरै पटक र आज उहाँको पालो आएको छ। यो 10,000 लिएर उपचार गर्नुहोला। फेरि देश विदेशबाट सहयोग आयो भने हामी तपाईँलाई फेरि बोलाउँछौँ है।
सबले सहयोग गरिदिनु होला मलाई, मेरो छोरछोरीसँग बस्न रहर छ मलाई। हजुरहरूलाई सबलाई, इन्द्राणी टिम मनमाया दिदीलाई सबलाई मेरो दसौँ जोडी हृदयदेखिबाट धेरै धेरै धन्यवाद।
दाइ नमस्कार, के नाम तपाईँको?
नमस्कार, मेरो केशव केसी,
कहाँदेखि आउनुभयो?
पनौतीदेखि आएको, सुब्बा गाउँ।
पनौती कुन ठाउँ हो? के भयो तपाईँलाई?
प्रेसर लो भएर रगत दिनुपर्ने भएर
कहाँ जचाइरहनु भएको छ अहिले?
अहिले शिर मेमोरियल हस्पिटल।
कति दिनुपर्छ रगत? महिनामा जानुहुन्छ कि हप्तामै जानुहुन्छ कि गाह्रो हुँदा जानुहुन्छ कि?
हजुर, गाह्रो हुँदा आउनु भन्नुभएको छ। अब त्यहाँ हेरेर दिनुपर्छ, कहिले एक पाउन्डभन्दा बढी पनि दिनुपर्छ, कम पनि हुन्छ भन्नुभएको छ।
के कारणले तपाईँको यो रगत दिइरहनु पर्ने भएछ त? प्रेसरले हो?
हजुर, प्रेसर लोले नै भन्छ। पहिला त सलानी पानी चढाइराखेको थियो, एक फेर चाहिँ रगत चढायो, अब फेरि चढाइरहनु पर्ने हुन्छ भन्नुभएको भएर।
तपाईँको नम्बर भनिदिनु न कसैले सघाउन चाहनुभयो भने।
98 18 34 11 95।
छोराछोरी कति छन् त नि तपाईँको?
छोराछोरी 3जना
अनि श्रीमती हुनुहुन्न?
हुनुहुन्न।
छोराले हेर्नु भएको छ कि छैन त?
कमाइ गर्न सक्दैन, ऊ आफैले सक्दाखेरि काम गर्थे, पाल्थे। अब के गर्नु, म मिस्त्री वाल लाउने काम गर्छु।
के काम गर्नुहुन्थ्यो तपाईँ? के छ त आम्दानीको स्रोत? कसरी चलिरहनु भएको छ?
अहिले त केही छैन हजुर।
केशव केसीज्यूलाई तपाईँले पनि सघाउन सक्नुहुन्छ। यतिखेर भने इन्द्रेणी मार्फत तपाईँले पठाउनु भएको रकमबाट 6,000 केशव केसीको लागि हामी हस्तान्तरण गर्दैछौँ। तपाईँको स्वास्थ्य लाभको पनि कामना गर्छौँ, राम्रो होस् तपाईँलाई। यतिखेर भने एउटा बहिनी बिहानदेखि आइरहनु भएको छ, उहाँको आमा पनि आउनुभएको थियो, उहाँ आमासँग पनि रहनुभयो, निकै समस्या छ भनेर आफ्नो पीडा पोखिरहनु भएको छ। उहाँसँग पनि हामी कुराकानी गर्न चाहन्छौँ। सानो नानी लिएर आउनु भएको छ। नमस्कार बहिनी, के नाम हो तपाईँको?
नमस्ते, मेरो पर्मिला नेपाली।
के हो तपाईँको समस्या भन्नुहोस् त?
मेरो समस्या सानो सानो तिनवटा बच्चाहरू छन्। बुढोले अर्को लिएर हिँड्नुभयो, यहाँ उहाँ केही पत्तो पत्तो छैन।
कहिलेदेखि हिँड्नु भएको श्रीमान?
यो छोरी 3 महिनाको गर्भमा थियो।
गर्भमै थियो?
हजुर, यो अहिले वैशाखमा 1 वर्ष भएर यति आयो।
कति महिनाको भयो नानी अहिले? कहिले पनि सम्पर्क भएन? फोन सम्पर्क फेसबुकमा कतै देख्ने ओर्ने भएको छैन?
कहीँ छैन।
टोल छिमेकले भन्नुभयो होला नि त कहाँ छ भनेर।
घरमा गाउँमा पनि जानु भएको छैन अरे।
घरमा तपाईँ घर कुरेर बस्नु भएन, अहिले कहाँ हुनुहुन्छ?
म माइतीकै छेउमा बसेको छु। माइतीकै छेउमा भने कमाएर खान पाउँछु भनेर माइतको छेउमा कोठा
घर पो कुरेर बस्नुपर्छ त, घरमा सासू ससुरा होलान्, देवर जेठाजु होलान्, नन्दामाजु होलान्।
सासू पनि हुनुहुन्न, हेर्ने मान्छे कोही छैन, ससुरो हुनुहुन्न, दिन्छ गाउँमा।
माइती कहाँ तपाईँको?
मेलम्ची हो, अहिले चाहिँ पाँचखालमा सँगसँगै छौँ, वल्लो कोठा पल्लो कोठा गरेर बसेका छौँ।
ए, अनि घर चाहिँ कहाँ त?
घर सिन्धुपाल्चोक।
श्रीमानको नाम के हो भन्नुहोस् त?
श्रीमानको नाम विकास नेपाली।
विकास नेपाली। तपाईँ कहाँ हुनुहुन्छ? तपाईँले 3 महिनाको गर्भमा छोडेर जानुभएको छोरी हेर्नुहोस् त कति राम्री हुनुभएको छ। तपाईँको 3वटा सन्तानलाई छोडेर तपाईँ कहाँ जानुभएको छ? उहाँको सम्पर्कमा आइदिनुहोस्, आफ्नो श्रीमतीलाई, आफ्नो बालबच्चालाई स्याहारिदिनुहोस्। हामी यही भन्न चाहन्छौँ। वा आफ्नो समस्या लिएर इन्द्रेणीसम्म आउनु भएको छ। ठुलो छोरीहरू के गर्नुहुन्छ, पढ्दै हुनुहुन्छ?
पढ्न सरकारी स्कुलमा हाल्दछु। अहिले त लकडाउनले पढ्न पनि पाएको छैन। अनलाइन पढाउनु भन्नुभएको थियो, अब मैले कसरी पढाउन सक्नु? ज्यामी काम गर्छु घर बनाउने ठाउँमा। यो बालखा बच्चा बहिनीहरूले हेरिदिन्छन्।
अनि तपाईँको नम्बर भनिदिनुहोस् न, कसैले सघाउन चाहनुभयो भने।
मेरो नम्बर 9810312725।
तपाईँले देश विदेशबाट खाइ नखाइ गरेर पठाउनु भएको रकमबाट 5000 हामी उहाँको लागि दिँदैछौँ। तपाईँले पनि सघाउन सक्नुहुन्छ। यतिखेर भने म लेटाङ नगरपालिका कार्यालयको सहयोगको लागि आएको यो अपिल एउटा पढ्न चाहन्छु। लेटाङ नगरपालिका वडा नम्बर 2 मोरङ। यो पत्र सङ्ख्या 2078 चलानी नम्बर 55 रहेको छ। यो चाहिँ 2078 4 महिना 18 गते को मितिमा तय भएको पत्र हो। विषय आवश्यक सहयोग सम्बन्धमा जो जससँग सम्बन्धित छ। प्रस्तुत विषयमा जिल्ला खोटाङ लेटाङ नगरपालिका वडा नम्बर 2 बस्ने जयराम ठकुरी विगत केही वर्षदेखि मृगौला रोग सम्बन्धी बिरामीले ग्रस्त भई नियमित रूपमा औषधि सेवन गरिरहेकोमा हाल निजको स्वास्थ्य स्थिति जटिल बन्दै गएको तथा नियमित रूपमा डायलिसिस गरिरहनु पर्ने र निजको आर्थिक अवस्था अत्यन्त कमजोर भएको कारण उपचार गर्न निकै कठिनाई भएको हुँदा निज जयराम ठकुरीको औषधि उपचारमा यहाँहरूबाट आवश्यक आर्थिक सहयोग पुर्याइदिन हुनको लागि सिफारिस साथ अनुरोध छ। वडा अध्यक्ष तेज प्रसाद तिमल्सिना भनेर यहाँ एउटा पत्र आएको छ। यो चाहिँ लेटाङ नगरपालिकाबाट मोरङबाट आएको पत्र हो। उहाँको आफन्त यता हुनुहुन्छ, बिरामी यता हुनुहुन्न। आफन्त यता हुँदाहुँदै पनि आफन्त आउन सक्ने अवस्था नभएको कारणले गरेर उहाँको हातमा हामी 15,000 रुपियाँ उहाँको लागि पठाइदिँदैछौँ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ र तपाईँहरू जो जो जहाँबाट सक्नुहुन्छ उहाँलाई सघाउनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। विभिन्न पीडितको लागि दिनुहोला भनी विभिन्न समयमा इन्द्रेणी मार्फत प्राप्त भएको रकमबाट आजका विभिन्न बिरामीहरूको लागि हामीले रकम हस्तान्तरण गर्नको लागि लिएर आएका छौँ। यो रकमको विवरण हामी पढेर सुनाउँछौँ। मिति 2078 5 महिना 15 गते महालक्ष्मी राणा काठमाडौँ महानगरपालिका लालदरबारबाट स्वर्गीय शार्दुल शमशेर जबराको स्मृति कोषद्वारा उहाँको आत्मशान्तिको कामना गर्दै रु 2,03,200 मध्ये 1,01,100 इन्द्रेणीको स्टुडियोको लागि राखेर 2,100 इन्द्रेणी व्यवस्थापनको लागि र 40,000 हेलम्बु बाढी पीडितको लागि, रु 40,000 मेलम्ची बाढी पीडितको लागि र बाँकी 20,000 पीडितको लागि दिनुहोला भन्नुभएकोले सबै रकम हस्तान्तरण गरेर आज हामीले बाँकी रकम लिएर आएका छौँ। गणेश दाहाल टोखा 11बाट 1,100 पीडितको लागि दिनुहोला भन्नुभएको रकम पनि आजै लिएर आएका छौँ। यामबहादुर भण्डारी, श्रीमती रुकमणी भण्डारी, बागलुङ हटिया हाल वनस्थलीबाट छोराहरूले लातामिया युरोपबाट पठाएको रु 70,000 हस्तान्तरण गर्नुभएकोमा 20,000 इन्द्रेणी स्टुडियोको लागि राखेर 50,000 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएको थियो। त्यो रकम पनि आजै लिएर आएका छौँ। कृष्णराज ढमनिया सुन्दर बजार लमजुङबाट 2,000 मध्ये 500 स्टुडियोको लागि राखेर 1,500 पीडितको लागि दिनुहोला भन्नुभएको थियो। त्यो रकम पनि आजै लिएर आएका छौँ। रोहित थापा मगर, श्रीमती ईश्वरी मगर, लुभु ललितपुर हाल मैतीदेवीबाट 60,000 हस्तान्तरण गर्नुभएकोमा नेपाल स्नेही कागको लागि रु 10,000, स्टुडियो निर्माणको लागि रु 10,000, कोरोनाका कारण खाद्यान्न समस्यामा परेकाहरूको लागि रु 10,000, साथै मेलम्ची र हेलम्बु बाढी पीडितको लागि 15-15 हजार दिनुभएको थियो। त्यो रकम पनि आज हामीले लिएर आएका छौँ भने विभिन्न पीडितको लागि 10,000 थियो, त्यो पनि आजै लिएर आएका छौँ। सबै सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद छ। चन्द्रकुमारी चापागाई, छोरा नारायण र राजकुमार चापागाई, धादिङ धुनेबेसी 9 हाल कलङ्की शिवचाटारबाट रु 20,000 पीडितको लागि भनेर पठाउनु भएको थियो। त्यो रकम पनि आजै हामीले लिएर आएका छौँ। धेरै धेरै धन्यवाद छ। हरिप्रसाद रिमाल, बुबा नवीननाथ रिमाल, आमा टङ्क कुमारी रिमाल, भाइ धनप्रसाद रिमाल, बहिनी बालमञ्जरी कलङ्कीबाट 4,000 पीडितको लागि भन्नुभएको थियो। त्यो रकम आज लिएर आएका छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। बिन्दा रिमाल, बुबा बुद्धिप्रसाद रिमाल, आमा हरिकुमारी रिमाल, कलङ्की सुचाटारबाट 3,000 पीडितको लागि भन्नुभएको थियो। त्यो रकम आजै लिएर आएका छौँ। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। लक्ष्मी तिमल सिन्हा कलङ्की सुचाटारबाट 2,000 पीडितको लागि भन्नुभएको थियो। त्यो रकम आजै लिएर आएका छौँ। धेरै धेरै धन्यवाद छ यहाँलाई। अर्जुन प्रसाद गौतम र इन्दिरा गौतम, अङ्गुर गौतम, सबिना तथा अनुप गौतम, गुल्मी हाल 32 पुता।
काठमाडौँबाट रु 1 लाख हस्तान्तरण गर्नुभएकोमा 10,000 इन्द्रेणीको लागि राखेर 10,000 इन्द्रेणी स्टुडियोको लागि, 10,000 गौशालाको गाईको लागि र अन्य पीडितको लागि 50,000 र बाँकी 20,000 हेलम्बुको बाढी पीडितको लागि भन्नुभएको थियो। आज त्यो रकम हामीले लिएर आएका छौँ। तपाईँ सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद छ। आफ्नो एक गाँस काटेर सबैले सहयोग गर्नुभएको छ। तपाईँहरूलाई धन्यवाद नदिई हामी रहनै सक्दैनौँ। तपाईँको निरन्तर सहयोगको अपेक्षा हामीले गरिरहेका छौँ। आज पनि 1,61,600 जम्मा जम्मी रकम हामीले 20 जना पीडितको लागि वितरणको लागि लिएर आएका छौँ। सबैलाई धेरै धेरै धन्यवाद। तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने 9841489835 हाम्रो आधिकारिक नम्बर हो। यसमा फोन गरेर सघाउन सक्नुहुने जानकारी गराउँदै गराउँदै आजको हाम्रो टिम क्यामेरामा अमित कणेल, मनमाया वाइबाज्यू, म शर्मिला श्रेष्ठ, लक्ष्मीप्रसाद घिमिरे, पूर्ण कणेल, कृष्णा बजगाई, क्षेत्रबहादुर खत्री बुवा लगायतको सबै टिम चाहिँ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।